श्रीमान र श्रीमतीको झगडाको बीचमा घरेलु हिंसा यानि कि डोमेस्टिक भायोलेन्सको एन्ट्री कतिखेर हुन्छ, कस्तो कार्यलाई चाहिँ डोमेस्टिक भायोलेन्स भनिन्छ, यसको उजुरी कहाँ गएर गर्ने, कार्यान्वयन कसरी हुन्छ? Hello guys, this is Vivek Bakhrel and you are watching Kanun Clock. It's law time.
Hello, welcome to Kanun Clock. It's law time.
श्रीमान र श्रीमती बीच झगडा हुनु त स्वाभाविक नै हो, तर सबै प्रकारका सानातिना झगडालाई घरेलु हिंसाको नाम दिन चाहिँ मिल्दैन। घरेलु हिंसा हुनलाई घरेलु हिंसा कसुर तथा सजाय ऐन अनुसार चार प्रकारको हिंसामध्ये एक प्रकारको हिंसा हुन अनिवार्य छ। पहिलो शारीरिक हिंसा, जसमा कुटपिट गर्ने, चोट पुर्याउने, शारीरिक यातना दिने आदिहरू पर्छन् भने दोस्रो मानसिक हिंसा, जसमा चाहिँ गाली बेइज्जती गर्ने, अपमान गर्ने, डर त्रास देखाउने आदिहरू पर्छन्। तेस्रो नम्बरमा छ यौन हिंसा। यदि जबरजस्ती शारीरिक सम्बन्ध राख्न खोज्छ दुईजना पार्टनरमध्ये कुनै एकले भने यो आकर्षित हुन्छ। र चौथो नम्बरमा छ आर्थिक हिंसा। सम्पत्तिको अधिकारबाट वञ्चित गर्ने, सम्पत्तिलाई आफ्नो नियन्त्रणमा राख्ने, यस्ता गतिविधिहरू चाहिँ आर्थिक हिंसामा पर्छन्। यो चारवटा हिंसामध्ये कुनै एक हिंसा भयो भने घरेलु हिंसाको रूपमा चाहिँ उजुरी गरिन्छ। घरेलु हिंसाको पीडितले अब उजुरी चाहिँ कहाँ गएर गर्ने त? घरेलु हिंसाको उजुरी चारवटा निकायमध्ये कुनै एक निकायमा गर्दा हुन्छ। पहिलो पुलिस स्टेसन, प्रहरी कार्यालयमा गएर पनि उजुरी गराउन सकिन्छ, पुरुषले होस् चाहे महिलाले होस्। महिलाको लागि स्पेसल महिला सेल पनि छन्, जसमा प्रायःजसो प्रहरीहरू महिला नै छन्। महिलाहरूलाई आफ्नो गुनासो पोख्न, उजुरी गर्न अलि सहज महसुस हुन्छ। दोस्रो महिला आयोग छ, महिलाहरूको लागि काम गर्दै आएका र यदि महिला पीडित छन् भने त्यहाँ गएर उजुरी गर्न सकिन्छ। तेस्रो नम्बरमा छ लोकल बडिज, यानि कि स्थानीय निकायहरू। स्थानीय निकायमा पनि एउटा कार्यालय छुट्टै हुन्छ, जसमा चाहिँ यस्ता यस्ता मुद्दाहरूको दर्ता गर्ने र कारबाही अगाडि बढाउने गरिन्छ। र चौथो नम्बरमा छ जिल्ला अदालत, नजिकको जिल्ला अदालतमा गएर मुद्दा दर्ता गर्न मिल्छ। अब यदि तपाईँहरू अझै पनि कन्फ्युज हुनुहुन्छ भने कहाँ गएर रिपोर्ट लेखाउँदाखेरि चाहिँ प्रभावकारी हुन्छ भनेर पर्सनल सजेसन माग्नुहुन्छ भने चाहिँ यदि तपाईँ महिला भिक्टिम हुनुहुन्छ भने प्रहरीको महिला सेलमा जानुहोस्। त्यहाँनिरको वातावरण नै यस्तो बनाइदिएको हुन्छ कि महिला भिक्टिमको लागि निकै नै प्रभावकारी हुन्छ। र यदि तपाईँ पुरुष हुनुहुन्छ भने चाहिँ कतै यताउता आँखा नलगाइकन सिधा कानुन व्यवसायको अफिसमा जाने र जिल्ला अदालतमा गएर कम्प्लेन गर्ने। Okay, that's all for today. अर्को भेट अर्को कानुनी विषयमा।